म चाहिँ तमु धीको पहिलेबाट नै उहाँहरूले प्लेयरलाई रिकगनाइजेसन पहिलेबाट नै गर्नुहुन्थ्यो। उहाँहरूको म फर्स्ट स्पोर्ट्स प्रतिभाशाली अवार्ड पनि मैले लिन सफल भएको छु उहाँहरूको तर्फबाट। अनि त्यो 2 इयर्स अघि हो। अनि त्यहाँबाट नै रिकगनाइजेसन भएको थियो। अनि अस्ति भर्खरै हामी जुन युके गयौँ, अनि त्यहाँ जसरी एउटा प्लेयरलाई प्रेज गर्नुभयो, अनि तमु धीको सोसियल वर्क्सहरू हेर्दा अघि हजुरहरूले सुनिहाल्नुभयो। त्यो मात्र पनि होइन, उहाँहरूको अझै सोसियल वर्क्सहरू अझै धेरै नै छ। त्यो भन्न थाल्यो भने सायद कति टाइम लाग्छ होला। तर उहाँहरू एकदमै नेपालको लागि चाहिँ they are always front लाइनमा हुनुहुन्छ। अनि I'm very proud because as a Gurung, like, तमु धी युकेले चाहिँ गुरुङको प्रतिनिधित्व गर्दै देशको लागि यति धेरै कुरा गरिराख्नु भएको छ भन्दाखेरि म आफूले आफूलाई गुरुङ हो भनेर भन्दा पनि खुसी लाग्छ थ्रु तमु धी युके। अनि उहाँहरूकै एउटा गुडविल ब्रान्ड एम्बेसडर बन्दाखेरि चाहिँ I'm beyond the happiness. अनि उहाँहरूले भन्नुभएको थियो एकदमै इम्पोर्टेन्ट कुरा, जुन चाहिँ तिमीलाई नम्बर वान बन्नलाई चाहिँ के के चाहिन्छ, जस हामी पछाडि छौँ भनेर। त्यो वर्ड चाहिँ I'm still forwarded to that, किनकि त्यो वर्ड भनेको हामी प्लेयर्सहरूलाई चाहिँ त्यो वर्ड मात्र भयो भने नि मोटिभेसन छुट्टै तरिकाले आउँछ। I know यो वर्डले चाहिँ हाम्रो प्लेयर्सहरूलाई पनि एकदमै मोटिभेसन पुगेको छ होला, किनकि एज ग्राउन्ड लेभलबाट हेर्ने हो भने चाहिँ हामी प्लेयर्सहरूलाई बस एउटा सपोर्ट चाहिएको हुन्छ। एन्ड यत्रो ठुलो समाजबाट मैले सपोर्ट पाउँदाखेरि चाहिँ I'm truly truly grateful for that.